शक्ति खोजेर नपाई। जय जय भगवती सुपा देवी देउरालीकी माई, जय जय भगवती सुपा देवी देउरालीकी माई। घर खेत बेची विदेशी भूमिमा, विदेशी भूमिमा पाइन सुख मैले यो जुनीमा, ऋण बढेर दोबर भइसक्यो। न त माया न पैसा परदेशमा, पिरै पिरले यो ज्यान खाइसक्यो।
नमस्ते, म सुभाष गेवाली। कोहिनुर मिडिया मार्फत आज हामी उपस्थित भएका छौँ। अर्घाखाँची जिल्ला सिद्धगङ्गा नगरपालिकामा जन्मिनुभएका मतिराज खनाल विभिन्न लामो समयदेखि लोकसङ्गीत क्षेत्रमा लागिरहनु भएको छ र हालसाल मात्रै सुपा देउरालीकी माई भन्ने भजन गीतलाई बजारमा लिएर आउनुभएको छ र छोटो समयमै लोकप्रिय बन्न सफल भजन सुपा देउरालीकी माईका गायक सँगै विभिन्न लामो समयदेखि गीत सङ्गीतमा लागिरहनुभएका मतिराज खनालजी आज हामीसँग उपस्थित हुनुहुन्छ। उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। हार्दिक स्वागत छ।
नमस्कार।
हिजो मात्रै युट्युब च्यानल मार्फत सुपा देउरालीकी माई गीत आएको छ बजारमा र यसको प्रतिक्रिया एकदमै राम्रो पाएका छौँ हामीले।
हजुर
के छ हजुरलाई कस्तो लागिरहेको छ यो गीत भजन गीत तयार गरिरहँदाखेरि के कस्ता चाहिँ सोच विचारका साथ अगाडि बढ्नुभयो हजुर, र यो भजन ल्याइरहँदाखेरि र सँगै हजुर अर्घाखाँचीकै कलाकार भएको कारणले अर्घाखाँचीको सुपा देउरालीमै गएर सुटिङ पनि गर्नुभयो। यो बिचका घटनाक्रमहरूबाट यो कार्यक्रम सुरु गरौँ न।
नमस्कार सुभाषजी, र हामीलाई हेरेर बस्नुभएका देश विदेशमा रहनुभएका सम्पूर्ण दर्शकहरूमा नमन भन्न चाहन्छु। म लोकगायक तथा सर्जक मतिराज खनाल। आज हामी सुभाषजीको कोहिनुर मिडिया मार्फत हजुरहरूलाई पनि केही कुरा अवगत गराउँ भन्ने किसिमले चाहिँ म पनि उपस्थित भएको छु। हाम्रो यही हिजो मात्र सुपा देउरालीकी माई भन्ने लोक भजन बजारमा आइसकेको छ र यसले राम्रै मार्केट लिइरहेको छ। यहाँहरूले पनि कहाँबाट चाहिँ हामीलाई हेरिरहनु भएको छ, सबैले त्यो भजनलाई सर्च गरेर मतिराज खनाल अफिसियल युट्युब च्यानलबाट बजारमा आएको छ। सबैले सुनेर साथ दिनुहोला, सेयर गरिदिनु होला भन्न चाहन्छु।
सँगै अब हजुरहरू आफै अर्घाखाँचीको भएको हिसाबले यो गीत भजन चाहिँ सुपा देउरालीसँग सम्बन्धित पनि भयो र चाहिँ तपाईँहरू सुटिङको क्रममा सुपा देउरालीमै पुग्नुभयो।
हजुर हजुर
त्यहाँ सुटिङ गर्दाखेरिको केही अनुभवहरू पनि सेयर गर्दैन न।
हो सुभाषजी, हामी सुपा देउरालीसम्म पुग्यौँ। सुपा देउरालीमा गइसकेपछि अत्यन्तै न्यानो स्वागत पायौँ। सुपा देउराली व्यवस्थापन समिति, त्यसपछि गएर अर्घाखाँचीका विशिष्ट व्यक्तित्वहरू आएर हामीलाई स्वागत पनि गर्नुभयो। सहज रूपमा हामीलाई चाहिँ भजनको सुटिङ गर्ने व्यवस्थापन मिलाइदिनु भयो। हामीलाई त्यति मात्र नभएर खाने बस्ने सुविधा र भिडियोमा पनि हामी सपोर्ट गर्छौँ भन्ने उहाँहरूको एउटा चाहिँ कलाकारप्रतिको मोहलाई चाहिँ म हार्दिक सलाम भन्न चाहन्छु, हृदयदेखि नमन गर्न चाहन्छु।
सँगै यो गीतमा स्वर मतिराज खनाल, धर्मेन्द्र अर्याल, शेषनारायण पोखरेल लगायतको चाहिँ स्वर रहेको छ भने शब्दमा मतिराज खनाल, शेषनारायण पोखरेल हुनुहुन्छ भने लयमा मतिराज खनाल र धर्मेन्द्र अर्यालजी हुनुहुन्छ। विभिन्न व्यक्तित्वहरू मिलेर यो भजन तयार गर्नुभएको छ र यति धेरै मिठो भजन भनेर हामीले पनि विभिन्न ठाउँबाट प्रतिक्रियाहरू पाएका छौँ।
हजुर हो।
यो एउटा भजन तपाईँको अहिलेको मुखारबिन्दबाट पनि हामी सुन्न चाहन्छौँ।
जय जय भगवती सुपा देवी देउरालीकी माई, जय जय भगवती सुपा देवी देउरालीकी माई। अर्घाखाँची देवभूमिलाई तिम्रो शक्ति खोजेर नपाई। जय जय भगवती सुपा देवी देउरालीकी माई, जय जय भगवती सुपा देवी देउरालीकी माई।
यति मिठो स्वर रहेको छ। सँगै सुपा देउराली मन्दिर अहिले पछिल्लो समय अर्घाखाँची जिल्ला लुम्बिनी प्रदेश मात्र नभएर देश र विदेशमा समेत प्रख्यात रूपमा भइरहेको छ। यो अर्घाखाँचीवासीको लागि गर्वको विषय पनि हो। सँगै मतिराज खनालजी विगत एक दशकदेखि लोकसङ्गीत क्षेत्रमा लागिरहनु भएको छ र उहाँले विभिन्न गीतहरू निर्माण गर्ने, बजारमा ल्याउने गरिरहनु भएको छ र पछिल्लो समय तिजको समयमा पनि उहाँले बजारमा ल्याएको गीत अत्याधिक रूपमा सफल हुन, चर्चामा आउन सफल भएको थियो। र सँगै मतिराजजी, हजुरको लोकसङ्गीत क्षेत्रमा लागेको अनुभव होइन, अब हजुर अर्घाखाँचीमा जन्मिनु भयो, स्वाभाविक हिसाबले अर्घाखाँची, गुल्मी, पाल्पा लोक सङ्गीतको क्षेत्र पनि भनेर भनिन्छ।
हजुर।
हजुरले अर्घाखाँचीमा जन्मेर आफू चाहिँ जङ्गल जाँदाखेरि होस् अथवा गाई बाख्रा चराउन जाँदा होस्, सबैले चाहिँ सकेसम्मको गीत गाउने, रमाउने र सुन्ने गरेरै हामी हुर्केका हौँ। तपाईँ कसरी कलाकारिता क्षेत्रमा लाग्नुभयो? तपाईँलाई कलाकारिता क्षेत्रले कहाँनिर जाँदाखेरि चाहिँ मन छुन सफल भयो जस्तो लाग्छ, त्यो पनि हामीलाई केही जानकारी गराइदिनु न।
यस्तो छ सुभाषजी, मेरो बुवा पनि गीत सङ्गीत प्रेमी नै हुनुहुन्थ्यो।
हजुर
उहाँ टिचर भए पनि स्कुलमा पनि विभिन्न गीत प्रतियोगिताहरू आयोजना गर्ने, आफूले पनि गाउने र विभिन्न सांस्कृतिक कार्यक्रमहरू पनि राख्ने बेला मौकामा होइन। र मेरो ठुल्दाई पनि लोकगायक नै हुनुहुन्थ्यो, डिपी खनाल।
हजुर
उहाँले पनि गीत गाउने र एल्बमहरू पनि निकाल्नु भएको छ होइन। घरमा एउटा साङ्गीतिक माहौल केही कारणले होला सायद म पनि त्यो फिल्डमा चाहिँ जानी नजानी प्रवेश गरेको छु होइन।
हजुर
अब सानैदेखि नै म गीत गाउने, गुनगुनाउने, स्कुलहरूमा पनि भाग लिने र गाउँघरमा पनि तिजमा, देउसी भैलोमा अनेक चाहिँ हाम्रा चाडपर्वमा पनि हामीले गीत गाएर मनोरञ्जन गर्ने गर्थ्यौँ। त्यसै सिलसिलामा म काठमाडौँमा आइपुगेँ र आइसकेपछि पनि फेरि गीत सङ्गीततिरै अलिकति चाहिँ रुचि भएको हुँदाखेरि आरआरमा सङ्गीत विषय लिएरै पढ्ने अवसर पनि जुट्यो र त्यसरी चाहिँ गीत सङ्गीत क्षेत्रमा चाहिँ अहिले पनि निरन्तर छु। लगभग चाहिँ मैले 2061 सालमा चाहिँ पहिलो एल्बम रेकर्ड गरेको थिएँ। त्यस यता चाहिँ अब आफूले सकेको चाहिँ योगदान दिउँ, गीत सङ्गीत मार्फत केही गरौँ भन्ने उद्देश्यले चाहिँ अगाडि बढिरहेको छु सुभाषजी।
हजुर। सँगै हजुर चाहिँ प्रथमचोटि औपचारिक कार्यक्रममा गीत गाएको र त्यहाँबाट केही पुरस्कारहरू पाएको तपाईँलाई केही त्यस्तो जानकारीमा छ, त्यो अनुभव कस्तो रह्यो त्यो पनि सेयर गरिदिनु न।
सुरुमा हाम्रो स्कुलमै एउटा प्रतियोगिता राखिएको थियो। त्यो चाहिँ बालबालिकाहरूले चाहिँ अब त्यति बेला सबैले घरका परिवारबाट पनि पढ्नलाई नपठाउने, कतिपयलाई चाहिँ छोरी भनेर चाहिँ छोरीले पढ्नु पर्दैन, किन पढ्नु पऱ्यो र छोरीहरूले भन्ने किसिमको वातावरण थियो।
हजुर
त्यसैको सिलसिलामा चाहिँ स्कुल गएर ए नानी पढे है टाठो भएर भन्ने बोलमा चाहिँ गीत गाउन लगाइएको थियो।
हजुर
त्यति बेला चाहिँ मैले गीत गाएर सेकेन्ड भएको थिएँ। त्यो चाहिँ यस्तो थियो। स्कुल गएर ए नानी पढे है टाठो भएर, स्कुल गएर ए नानी पढे है टाठो भएर, यो गीत गाएको थिएँ मैले।
हजुर, धन्यवाद। गीत सङ्गीतले मनोरञ्जन मात्र होइन, सन्देश पनि दिन्छ भन्नेको यो उदाहरण पनि हो। र सँगै यो अहिले पछिल्लो समय आएको लोकभजनले अर्घाखाँचीवासीहरूको हरेकको मन मनमा छोएको छ र हामी विभिन्न ठाउँमा जाँदा आज धेरै जसोको मोबाइलमा यही गीत चाहिँ बजिरहेको हामीले सुन्यौँ र हामीलाई पनि विभिन्न ठाउँबाट फोनबाट विभिन्न ठाउँबाट प्रतिक्रिया आएका छन्, एकदमै राम्रो भजन भएको छ।
हजुर,
यी यस्ता लोकभजनहरू अथवा लोकगीतहरू चाहिँ अर्घाखाँची जिल्लासँग जोडिएर बजारमा आउनुपर्छ भन्ने खालको कुराकानी पनि छ र आगामी दिनहरूमा पनि तपाईँहरू यसरी नै लागिरहनुहुनेछ भन्ने अपेक्षा गरेका छौँ। र सँगै तपाईँ लोकभजन मात्र होइन, विभिन्न गीत सङ्गीतमा लागिरहनु भएको छ। आज तपाईँको मुखारबिन्दबाट एउटा कुनै हजुरलाई मनपर्ने एउटा गीत पनि सुन्न चाहन्छौँ हामी।
हस्। सुन चाँदी हिरा मोती पैतलाको धुलो, सुन चाँदी हिरा मोती पैतलाको धुलो, यो संसारमा सबैभन्दा माया रहेछ ठुलो, माया रहेछ ठुलो। चाहिँदैन पैसाको बिटो मायाको बोलीले मन जितो, चाहिँदैन पैसाको बिटो मायाको बोलीले मन जितो।
हजुर, धन्यवाद। यति मिठो गीत सुनिरहँदा हामीलाई पनि कति रमाइलो महसुस हुन्छ। यस्ता गीतहरू सुन्दा सुनिराखौँ लाग्छ, किनभने हामी यस्तै लोकसङ्गीत सुनेर नै हुर्किएका हौँ। त्यसैले गर्दाखेरि हामीलाई लोकसङ्गीत जति सुन्दा पनि सुनिराखौँ भन्ने नै लाग्छ। र सँगै हजुर गीत सङ्गीतकै क्षेत्रमा अध्ययन गर्नुभयो र लामो समयदेखि लागिरहनुभयो। गीत सङ्गीतमै लागेर आफ्नो जीविकोपार्जन गर्न अथवा चाहिँ आफ्ना दैनिक गतिविधिहरू सञ्चालन गर्न के कति सहज छ, के कति अप्ठ्यारा छन्, त्यो कुरा पनि जानकारी गराइदिनु न।
सुभाषजीले एकदम राम्रो प्रश्न गर्नुभयो होइन। गीत सङ्गीतमा त्यति सहजता पनि छैन। अहिले गीत सङ्गीत अब पहिले एल्बमहरू बिक्री हुन्थे होइन, आय स्रोतको बाटो अलि सजिलैसँग चाहिँ हामीले सुरु सुरुमा 61-62 सालमा रेकर्ड गरेका गीतहरू एल्बम मार्फत बजारमा लान्थ्यौँ।
हजुर हजुर
बजारमा चाहिँ बिक्री भए बापत चाहिँ एउटा एल्बमबाट चाहिँ 20 रुपियाँ 20-25 रुपियाँका दरले होइन हामीले पाउँथ्यौँ।
हजुर
त्यति बेला अलि सहज थियो, अलि त्यसैबाट पनि गुजारा चलाउन सकिन्थ्यो।
हजुर
अहिले तपाईँको चाहिँ नितान्त युट्युबले मात्रै अब गुजारा चल्ने स्थिति पनि छैन।
हजुर
कतिपय कलाकारहरूले अब मिलियनका मिलियन भ्युज जाने अब त्यस्तो किसिमका कलाकारहरूलाई चाहिँ सजिलै होला, तर पनि अब कोही चाहिँ 1.5 लाख 2 लाख अब हेर्न त धेरैले हेरे, 1.5 लाख 2 लाख 3 लाख 4 लाख 5 लाखले हेरे भिडियो भन्ने हुन्छ होइन।
हजुर
अब एल्बमको तुलनामा हेर्ने क्रम चाहिँ अहिले धेरै छ होइन।
धेरै छ।
एउटा एल्बम निकालेपछि 2-4 लाखले हेरिहाल्छन्, त्यो समस्याको कुरो भएन।
हजुर
तर चाहिँ जति कलाकारहरूलाई चाहिँ राज्यले र चाहिँ समाजबाट पनि चाहिँ जुन तरिकाले चाहिँ सपोर्ट गर्नुपर्ने हो त्यो चाहिँ देखिँदैन। नितान्त चाहिँ कतिपय साथीहरू रहरले पनि कलाकारिता क्षेत्रमा लाग्नुभएको छ होइन।
हजुर
उहाँहरूलाई चाहिँ अब कमाएर विदेशतिर गएर होइन आएर एल्बमहरू रेकर्ड गर्ने, रिलिज गर्ने, अब कमाए कमाइन्छ नकमाए कमाइन्न ठिकै छ भन्ने हिसाबले पनि चल्नु भएको छ।
हजुर
तर हामीहरू गीत सङ्गीतमा लामो समयदेखि योगदान गरेका कलाकारहरूलाई राज्यले पनि केही सपोर्ट गरे हुन्थ्यो होइन।
हजुर
हामीसँग थुप्रो सिर्जनाहरू हुन्छन्, त्यत्तिकै मरिरहेका हुन्छन्। हेर्नुहोस्, सिर्जना त कति गरिन्छ गरिन्छ, तर त्यसको लागि चाहिँ अब तपाईँको रेकर्ड गर्नु पर्यो।
हजुर गरिन्छ।
रेकर्ड गर्दाखेरि कम्तीमा पनि 30 देखि 50 हजारसम्म खर्च हुन्छ होइन।
र सँगै भिडियो पनि अहिले अत्यधिक महँगो छ।
कस्ता खालका कलाकारहरू राख्ने त्यसले पनि म्याटर गर्छ।
हजुर
अनि गएर तपाईँको चाहिँ त्यो रेकर्ड गरेर मात्रै भएन, भिडियो बनाउनु पर्यो। भिडियो बनाउँदाखेरि चाहिँ सबै कलाकारदेखि लिएर अब नाच्ने गाउने होइन, अनि गएर चाहिँ सबै चाहिँ सेटिङ, अब यो चाहिँ क्यामेरादेखि लिएर हरेक कुरा चाहिँ सुटिङ युनिटहरूलाई लिएर जाँदाखेरि कम्तीमा 1.5 लाख 1-1.5 लाख त खर्च हुन्छ होइन।
हजुर हजुर
त्यो 1-1.5 लाख खर्च हुन्छ। अनि 5-7 लाखले हेरेर 2-4 लाखले हेरेर कलाकारहरूलाई चाहिँ त्यसले अब रिटर्न ब्याक हुँदैन। हेर्नुहोस्, समस्याहरू धेरै छन् र यसमा चाहिँ अब केही न केही राज्य पक्षले सोच्यो भने राम्रा राम्रा सिर्जनाहरू मर्ने थिएनन् होइन।
हजुर
देशको लागि केही गरौँ, समाजको लागि केही गरौँ, सन्देशमूलक केही चिजहरू निकालौँ भन्ने किसिमले चाहिँ अहिले लाग्न सक्ने स्थिति चाहिँ छैन।
हजुर, हामी अपेक्षा गर्छौँ पक्कै पनि सुपा देउरालीकी माई गीतले 1 करोडभन्दा बढी भ्युज पाउनेछ र हामी त्यसको खुसियाली प्रकटसँगै तपाईँहरूसँग पुनः चाहिँ अन्तर्वार्ताको रूपमा आउने अपेक्षा गरेका छौँ। र सँगै तपाईँहरूको भिडियो क्लिपहरू हामीले सुपा देउराली मन्दिरमा सुटिङ गर्दाखेरि विभिन्न तरिकाले हेऱ्यौँ। त्यहाँको चाहिँ स्थलमा भएका केही स्मरणीय घटनासहितका त्यहाँ चाहिँ सुटिङ गर्दाका केही रमाइला पलहरू सेयर गर्दैन न।
सुटिङ गर्दाखेरि मन्दिरकै प्राङ्गणमा गऱ्यौँ हामीले।
हजुर
मन्दिरको व्यवस्थापन समितिले पनि हामीलाई राम्रो सपोर्ट गर्नुभयो होइन।
हजुर
हामीले चाहिँ छायाङ्कन गर्ने क्रममा सुपा देउराली आसपास चाहिँ लाउरे टाँसेको झलङ्गे पुलदेखि लिएर होइन ड्रोन लगेरै यहाँबाट चाहिँ हामीले दारिबा, शर्मिला शर्मा लगायतका चर्चित कलाकारहरूलाई समेत चाहिँ लगेर अर्घाखाँचीमा चाहिँ एउटा अब त्यहाँको पर्यटन क्षेत्रमा होस् या चाहिँ सांस्कृतिक क्षेत्रमा होस् हाम्रो चाहिँ अर्घाखाँची अगाडि बढ्नुपर्छ, सुपा देउरालीको महिमा सबैतिर सर्वत्र हुनुपर्छ।
हजुर
सुपा देउरालीलाई चाहिँ अब यहाँ काठमाडौँदेखि लिएर अब अन्य ठाउँमा चाहिँ नचिनेका मान्छेहरूले पनि सुपा देउराली मन्दिर यस्तो शक्तिपीठ रहेछ, त्यहाँ जानुपर्छ भन्ने भावनाले चाहिँ मान्छेहरू चाहिँ सुपा देउरालीसम्म पुगुन्, दर्शन गरून्। सुपा देउराली साँच्चीकै एउटा चाहिँ हाम्रो चाहिँ एउटा अनुपम उपहार भनौँ या अर्घाखाँचीले पाएको एउटा सौभाग्यशाली त्यस्तो किसिमको शक्तिशाली देवता हुनुहुन्छ होइन।
हजुर
अब त्यो क्षेत्रको लागि चाहिँ हामीले अगाडि बढाउनको लागि हर तरहले सुभाषजी किन नहोस् अथवा हाम्रो चाहिँ क्यामेरामा बस्नुभएका टेकराज सर किन नहोस् होइन, अनि गएर यता छवि सर हुनुहुन्छ, सबैजनाले चाहिँ हाम्रो अर्घाखाँचीलाई कसरी अगाडि बढाउनुपर्छ भन्ने कुरा चिन्तन मनन गर्नुपर्छ भन्ने मलाई लाग्छ।
हजुर, सँगै अब तपाईँहरूको भिडियो सुटिङ गर्ने क्रममा चाहिँ टाउकामाथि अम्खरा राखेर पनि नाच आएको छ र त्यो नाचले पनि पुरानो मौलिकतालाई फेरि झल्कायो भन्ने खालको कुराकानी छ।
हजुर,
सम्भवतः हाम्रो सहयोगी विषयले त्यो प्रस्तुत गर्नुभएको थियो, त्यसको बारेमा पनि थोरै जानकारी गराइदिनु न।
अत्यन्तै मलाई चाहिँ थाहा थिएन कि सहयोगी सर त्यति राम्रो नाच्नुहुन्छ भन्ने मैले चाहिँ सोचेको थिइनँ होइन।
हजुर
उहाँले चाहिँ अम्खरा ल्याएर यस्तो रमाइलो तरिकाले चाहिँ त्यहाँ नाच्नुभयो होइन, दर्शक पनि चकित पर्नुभयो। यस्ता यस्ता प्रतिभाहरू हाम्रो अर्घाखाँचीमा हुनुहुन्छ, त्यो प्रतिभाहरूलाई चाहिँ हामीले उजागर गर्नको लागि अब यस्तै यस्तै कार्यक्रमहरू आयोजना गरेर नै त्यो किसिमको चाहिँ माहौल ल्याउन सकिन्छ, हाम्रा प्रतिभाहरूलाई प्रस्फुटन गर्न सकिन्छ र त्यहाँ चाहिँ हाम्रा अर्घाखाँचीमा पनि यस्ता किसिमका चाहिँ प्रतिभाहरू छन् है भन्ने किसिमको बनाउनको लागि यस्ता खालका प्रतिभाहरूले गर्दाखेरि हाम्रो अर्घाखाँचीलाई पर्यटकीय हिसाबमा होस् या अन्य हिसाबले चाहिँ अगाडि बढाउनको लागि मद्दत गर्छ भन्ने लाग्छ।
हजुर, स्वाभाविक रूपमा पछिल्लो समय अर्घाखाँची जिल्ला धार्मिक मात्र नभएर पर्यटकको रूपमा पनि परिचित भएको भन्ने खालको कुराकानी छ र हामीलाई लाग्छ अब सम्बन्धित निकायले यो विषयमा चासो पनि लिनेछ र हामीलाई जानकारी भएअनुसार प्रमुख जिल्ला अधिकारीदेखि लिएर गएर विभिन्न व्यक्तित्वहरू त्यहाँ आउनुभएको थियो, उहाँहरूको पनि ध्यानाकर्षण होस् भन्ने हामी यहाँबाट आग्रह गर्न चाहन्छौँ। र सँगै लामो समयदेखि अर्घाखाँचीमा रहेर सहयोगी विषयले विभिन्न अप्ठ्यारोमा परेका व्यक्तित्वहरूलाई सहयोग गर्दै पनि आउनुभएको हामीलाई थाहा छ र सँगै कला क्षेत्रमा पनि उहाँले गर्नुभएको योगदानप्रति हामी यहाँबाट पनि उहाँलाई विशेष साधुवाद प्रकट गर्न चाहन्छौँ। सँगै तपाईँहरूको एउटा समूह पनि थियो होइन, अब हजुर मोतीराज खनालजी हुनुभयो, धर्मेन्द्र अर्याल, शेषनारायण पोखरेल लगायतको चाहिँ समूहले अर्घाखाँची जिल्लाको पहिचान हुने गरी एउटा भजन निर्माण गर्नुभयो। त्योप्रति हामी कोहिनुर मिडिया विशेष आभार प्रकट गर्न पनि चाहन्छौँ। र
एकदमै सुभाषजी, अब हाम्रो टिमको चाहिँ साथीहरू शेषनारायण पोखरेल सर, धर्मेन्द्र अर्याल, पुनम बस्याल, मन्जु गुरुङ लगायतका चाहिँ काठमाडौँमा बसेर लोक संस्कृतिलाई, भजनलाई अगाडि बढाउनको लागि उहाँहरू पनि अहोरात्र खट्नुभएको छ, लाग्नुभएको छ।
हजुर हजुर
अब यसरी नै अगाडि बढ्नको लागि चाहिँ हामीले चाहिँ फेरि पनि सहकार्य गरेर अरू राम्रा राम्रा यो भन्दा सुपा देउरालीभन्दा पनि अझै उत्कृष्ट हामीले चाहिँ काम गर्न सकौँ, यही नै भन्न चाहन्छु।
हजुर, सँगै हामीले भन्यौँ यो सुपा देउराली माई को गीत लोक भजन अत्यधिक रूपमा चर्चामा रहेको छ र विभिन्न क्षेत्रका पत्रकार साथीहरूले पनि सहजीकरण गरिरहनु भएको भन्ने हामीलाई छ होइन। तपाईँको प्रचार प्रसारको लागि विभिन्न पत्रकार साथीहरूले पनि सहयोग गरिरहनु भएको छ र तपाईँले विभिन्न सञ्चार माध्यमका साथीहरूलाई केही भन्न चाहनुहुन्छ?
हाम्रो नेपालमा रहनुभएका जति पनि साथीहरू हुनुहुन्छ, पत्रकार साथीहरू, उहाँहरूले चाहिँ हाम्रो भजनलाई एकचोटि राम्रोसँग सुनेर र अर्घाखाँची सुपा देउरालीलाई माया गर्ने र कलाकारलाई माया गर्ने सबैले चाहिँ न्युज बनाएर हुन्छ कि अब कसरी चाहिँ प्रचार प्रसारमा टेवा पुर्याउन सकिन्छ, त्यसरी चाहिँ उहाँहरूले लागेर होइन आफ्नो काम पनि र हाम्रो चाहिँ सुपा देउरालीको पर्यटन प्रवर्धनमा टेवा पुर्याउने किसिमले, अर्घाखाँचीको पर्यटनको लागि चाहिँ टेवा पुर्याउने किसिमले चाहिँ उहाँहरूले पनि न्युज राखेर हामीलाई सपोर्ट गर्नुहुनेछ भन्ने विश्वास गरेको छु। लागिरहनु भएको छ कतिपय साथीहरू हरेक क्षेत्रबाट चाहिँ हरेक तह र तब्काबाट साथीहरूले चाहिँ सपोर्टिङ गरिरहनु भएको छ, एकदमै खुसी छौँ।
हजुर, यो अर्घाखाँची सुपा देउरालीकी माई गीतलाई प्रचार प्रसारको हिसाबले समन्वय र सहजीकरण गर्ने सम्पूर्ण व्यक्तित्वप्रति हामी विशेष आभार पनि प्रकट गर्न चाहन्छौँ र हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ। तपाईँको मुखारबिन्दबाट हामी एउटा गीत श्रवण गर्न चाहन्छौँ।
घर खेत बेची विदेशी भूमिमा, विदेशी भूमिमा पाइन सुख मैले यो जुनीमा, ऋण बढेर दोबर भइसक्यो। न त माया न पैसा परदेशमा, पिरै पिरले यो ज्यान खाइसक्यो। धन्यवाद।
हजुर, समय र संवादको लागि तपाईँप्रति विशेष आभार व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद सुभाषजी, मलाई कोहिनुर मिडियासम्म ल्याएर यहाँले चाहिँ आफ्नो केही कुराहरू राख्ने मौका दिनुभएकोमा एकदम आभार व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।